नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याउन लागेको निजामती ऐनलाई हुबहु पारित नगर्न नेपाल निजामती कर्मचारी युनियनले वर्तमान सरकारसँग माग गरेको छ। नेपाल निजामती कर्मचारी युनियन कपिलवस्तुको 8औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै कर्मचारी युनियनका केन्द्रीय अध्यक्ष गोपाल पोखरेलले सरकारले ल्याउन लागेको नयाँ निजामती ऐनमा ट्रेड युनियनको गतिविधिहरूलाई नियन्त्रण गरिएको, बढुवा प्रक्रियालाई जटिल बनाइएको र दण्ड तथा कारबाहीको नाममा निजामती कर्मचारीमाथि तानाशाही शासन लाद्न खोजिएको बताए। कार्यक्रममा कर्मचारी युनियनका केन्द्रीय नेताहरू सुरेन्द्र प्रसाद अधिकारी, उत्तम कुमार कटवाल, मदन गौतम, जनक बहादुर रावत, शङ्कर पुरी, गणेश भण्डारी लगायतले निजामती कर्मचारीहरूमाथि समायोजनको नाममा अघिल्ला सरकारहरूले निरुत्साहित गरेको आरोप लगाएका छन्। कार्यक्रममा नेपाली कांग्रेसका नेता तथा पूर्व राजदूत दीप कुमार उपाध्याय, लुम्बिनी प्रदेश सभा सदस्य रिना नेपाल, नेपाली कांग्रेसका जिल्ला सभापति सुरेन्द्र राज आचार्य, पूर्व जिल्ला सभापति सुधाकर पाण्डे, बुद्धभूमि नगरपालिकाका प्रमुख केशव श्रेष्ठ लगायतले जिल्ला अधिवेशनको शुभकामना व्यक्त गरेका छन्।
कोरोना सुरु भएसँगै पर्वतको होटल व्यवसाय मारमा परेका छन्। सामान्य अवस्थामा दैनिक 500 देखि 1000 जनासम्म पाहुनाको स्वागत गर्दै आएका यहाँका होटल व्यवसायी यति बेला रित्तो व्यवसाय कुर्न बाध्य छन्। पर्वतको कुस्मा सदरमुकाममा निर्माण भएका अग्ला तथा आकाशे पुल, मुलुककै अग्लो बन्जी लगायतका कारण पछिल्लो समयमा पर्यटकको रोजाइमा परेको थियो। तर गएको 1.5 वर्ष यता आवागमन रोकिएपछि व्यवसाय सुनसान बनेको हो। कोरोना सन्तासका कारण जारी निषेधाज्ञाले बजार सुनसान भएपछि यहाँका नाम चलेका होटल व्यवसायीहरू निराश छन्। कोरोना कहरका कारण सबैभन्दा बढी मारमा परेको होटल व्यवसायलाई सरकारले सहुलियत दिनुपर्ने व्यवसायीहरूको माग छ। विगतका समयमा मुक्तिनाथ र प्रसिद्ध बागलुङ कालिकाको प्रवेशद्वारका रूपमा अवस्थित कुस्माका होटल तिनै यात्रुले पनि भरिभराउ हुन्थे। पछिल्ला वर्षहरूमा कुस्मामा निर्मित साहसिक पर्यटकीय पूर्वाधारका कारण आन्तरिक पर्यटकले अझ खचाखच हुने गरेको थियो। तर लगातार 2 वर्षसम्म व्यवसाय ठप्प हुँदा कतिपय व्यवसायीहरूले बैंकको कर्जा समेत तिर्न सकेका छैनन्। युरोपको जागिर छोडेर कुस्मा बजारमा युरोपियन शैलीमा होटल निर्माण गरेका माउन्टेन भ्यूका सञ्चालक ओम श्रेष्ठ बन्दाबन्दीका कारण व्यवसाय ठप्प हुँदा बैंकको ब्याज समेत तिर्न नसकेको गुनासो गरे।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालगञ्ज उपमहानगरपालिकाको नगर अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले मनोज श्रेष्ठको अध्यक्षतामा 40 सदस्यीय नगर समिति चयन गरेको छ। नगर समितिको सचिव रवि वर्मा, कोषाध्यक्षमा दिपेन्द्र श्रेष्ठलाई सर्वसम्मत चयन गरिएको छ। अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राप्रपाका कार्य सम्पादन समितिका सदस्य प्रेम बहादुर भण्डारी, डाक्टर धवल शमशेर राणा, फत्ते सिंह थारू र केन्द्रीय सदस्य ऋषिराज देवकोटाले पार्टीलाई सुदृढ गर्दै लैजानेमा जोड दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालगञ्ज उपमहानगरपालिकाको नगर अधिवेशनले 40 सदस्यीय नगर समिति सर्वसम्मतले चयन हुनु जनतामा सकारात्मक सन्देश दिएको उल्लेख गरेका छन्।
स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 1, 3 र 14 को सङ्गम स्थलमा पर्ने पुतली खेत किनारमा त्रिवेणी धाम निर्माणका लागि प्रारम्भिक वातावरणीय परीक्षण गर्ने सार्वजनिक सुनवाई गरिएको छ। त्रिवेणी धामका बारेमा नागरिकवासीहरूलाई थप जानकारी दिन सुनवाई गरिएको हो। कार्यक्रमलाई सम्बोधन नगर प्रमुख सीमा कुमारी छेत्रीले पालिकाको महत्त्वपूर्ण योजना भएको बताउँदै त्रिवेणी धामलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने बताइन्। कार्यक्रममा उपप्रमुख महेश पुरी र प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम शर्माले त्रिवेणी धाममा रचनात्मक सल्लाह दिन चाहनेहरूले लिखित रूपमा सुझाव दिन सक्ने जानकारी दिए। सोही कार्यक्रममा वडा अध्यक्षहरू अमृत कुमार श्रेष्ठ र निर्मल कुमार शेरचन, समाजसेवी तथा व्यवसायीहरू देवेन्द्र कुमार श्रेष्ठ र गोवर्धन श्रेष्ठ लगायतले आफ्नो भनाइ राखेका थिए। 12,681 वर्ग मिटरमा निर्माण हुने प्रस्तावित योजना त्रिवेणी धामको लागत 25,26,94,000 रहने कार्यक्रममा जानकारी गराइएको छ। कार्यक्रमको सञ्चालन प्रशासन अनुगमन अधिकृत ताराचन्द्र ढकालले गरेका थिए।
मोरङको रंगेली नगरपालिका 9 मा रहेको त्रिमूर्ति बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सहितका सञ्चालकहरूले लाखौं रुपैयाँ घोटाला गरेको तथ्य फेला परेको छ। संस्थाका अध्यक्ष चन्द्रप्रसाद निरौलाको समूहले बचतकर्ताहरूको रकमबाट संस्थामा घोटाला गरेको तथ्य फेला पारेको हो। संस्थाको नाममा जग्गा खरिद गर्दा चलन चल्तीको भन्दा धेरै मूल्यमा जग्गा खरिद गरेको तथ्य फेला परेको हो। सार्वजनिक संस्थाले जग्गा खरिद गर्दा पालना गर्नुपर्ने नियम समेत पालना नगरी अध्यक्ष निरौला सहितको समूहले आफू खुसी जग्गा खरिद गरेको पाइएको हो। 2074 सालमा जग्गा खरिद गर्दा 10 लाख रुपैयाँ प्रति कट्ठा बिक्री वितरण भइरहेको जग्गालाई संस्थाले 10,61,000मा खरिद गरेको भए तापनि मालपोत कार्यालय रंगेलीले राजस्व लिएको रसिदमा भने 15,91,500 रुपैयाँ थैली रकम राखिएको छ। तर अडिट रिपोर्टमा भने 17,61,000 रुपैयाँमा खरिद गरिएको रिपोर्ट उल्लेख गरिएको सहकारीका सेयर सदस्य रेवत काफ्लेले बताए। सहकारीको अडिट गर्न आउने अडिटरको समेत मिलेमतो हुने गरेको यस्तो घोटालाले पुष्टि गर्छ।
व्यवसायी तथा समाजसेवी श्याम प्रसाईले इलाका प्रहरी कार्यालय काकरभिट्टालाई 32 इन्चको LED television प्रदान गरेका छन्। विभिन्न मुद्दामा पक्राउ गरेर अनुसन्धान गर्न हिरासतमा राखिएका थुनुवाहरूको लागि प्रसाईले टेलिभिजन प्रदान गरेका हुन्। ढुवानी व्यवसायी महासंघका केन्द्रीय सदस्य, मेची ट्रान्सपोर्ट एसोसिएसनका वरिष्ठ उपाध्यक्ष समेत प्रसाईले हिरासतमा रहेका थुनुवाले टेलिभिजन हेरेर नयाँ ज्ञान आर्जन गर्नुका साथै आपराधिक क्रियाकलापमा संलग्न हुनबाट सचेत बनुन् भनेर प्रहरीलाई आफूले टेलिभिजन प्रदान गरेको जानकारी दिए। उनले 26,999मा LED television किनेर उपलब्ध गराएका हुन्। उनले यसअघि पनि सोही कार्यालय परिसरमा रहेको मन्दिरका लागि 25,999 रुपैयाँ सहयोग गरेका थिए भने छोरोको जन्मदिनमा गोलधापमा रहेको रक्तकालिका मन्दिरमा 9 केजी 999 ग्रामको घन्टी प्रदान गरेका थिए।
सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्डको चरचरेमा सार्वजनिक शौचालय निर्माण भएको छ। 40 किलोमिटर सडक खण्डमा शौचालय नहुँदा यात्रुले भोग्नु परेको शास्तिलाई ध्यानमा राखेर तिनाउ गाउँपालिकाले शौचालय निर्माण गरेको हो। गाउँपालिका खुला दिशा मुक्त र पूर्ण सरसफाईयुक्त बनाउने उद्देश्यले तिनाउ 5 चरचरीमा 15 लाख रुपैयाँको लागतमा शौचालय निर्माण गरिएको हो। महिला, पुरुष, अपाङ्गका लागि छुट्टा छुट्टै शौचालयसँगै हात धुने ठाउँ र पानीको समेत प्रबन्ध मिलाइएको छ। सार्वजनिक शौचालयको नियमित सरसफाईको समेत व्यवस्था गरिएको छ। सरसफाई तथा रेखदेख बापत गाउँपालिकाले स्थानीय दलबहादुरको कनौजेको परिवारलाई राजमार्ग क्षेत्रमै चिया खाजा पसलका लागि जग्गा उपलब्ध गराएको छ।
रूपन्देहीको देवदह नगरपालिकाको खैरिनीमा रहेको बुद्ध गार्डन पछिल्लो समय चर्चामा आउन थालेको छ। हरियाली र सुन्दरताले भरिपूर्ण यो पार्क अहिले सेल्फी स्पट र टिकटकका लागि समेत राम्रो थलो बन्दै गएको छ। बुद्ध सामुदायिक वनमा सञ्चालित गौतम बुद्ध राष्ट्रिय उद्यान अर्थात् बुद्ध गार्डनले सबैलाई आकर्षणको केन्द्र बनाएको छ। यहाँ रहेका काठे सेल्फी पुल झरना, बुद्धसँग सम्बद्ध काष्ठ मूर्तिहरू र बुलबुले झरना नै यहाँ आउनेहरूको रोजाइमा पर्ने गरेको छ। यहाँको विशेषता भनेकै सुन्दरता, बुद्धको झल्को दिने काष्ठकला र एकान्त वातावरण रहेको स्थानीय रमेश पोखरेल बताउँछन्। पार्क वरिपरि विभिन्न संरचना निर्माण गरेर आकर्षक रूप दिएको छ। विभिन्न मूर्ति लगायतका संरचना यहाँ आउने आन्तरिक पर्यटकहरूका लागि आकर्षणको वस्तु बनेका छन्, जहाँ प्रवेश गर्न 20 रुपैयाँको टिकट काट्नु पर्दछ। काठे सेल्फी पुल र बुलबुले झरनामा त सेल्फी लिने, फोटो खिच्ने, टिकटक बनाउनेको भिड नै लागेको हुन्छ। लकडाउन खुकुलो भएसँगै यहाँ चहल पहल र आन्तरिक पर्यटकको आगमन पनि बढेको छ।
बिरामीको उपचार गर्ने सल्यान जिल्ला अस्पताल अहिले आफै बिरामी परेको छ। दरबन्दी अनुसार आवश्यक जनशक्ति नहुँदा सल्यान जिल्ला अस्पतालमा उपचारका लागि आउने बिरामीहरूलाई समस्या परेको छ। प्रसुति, बहिरङ्ग र आइसोलेसनका बिरामीहरूको उपचार गर्न अस्पताललाई हम्मे हम्मे परेको छ। दरबन्दी अनुसारका स्वास्थ्यकर्मी नहुँदा प्रसुतिदेखि अन्य सेवा प्रवाह समस्या हुने गरेको छ। बिरामीको उपचारका लागि खरिद गरिएका भेन्टिलेटर र आइसियु मेसिन अलपत्र अवस्थामा छन्। उपकरणहरू किनेको लामो समयसम्म जनशक्तिको व्यवस्थापन नहुँदा प्रयोगविहीन बनेका छन्। जनशक्ति र भवनको अभावका कारण 6वटा भेन्टिलेटर सहित आइसियुका सामग्री थन्किएका हुन्। भेन्टिलेटर नहुँदा गम्भीर बिरामीलाई अन्यत्र पठाउनु पर्ने बाध्यता छ, जसले गर्दा बिरामीदेखि स्वास्थ्य कर्मी समेत मारमा परेका छन्। भवन अभावका कारण अस्पतालले पुरानो तथा चुहिने भवनबाट बहिरङ्ग सेवा दिँदै आएको छ।
वर्षातका कारण सडक अवरुद्ध हुँदा भोजपुरका स्थानीयलाई समस्या भएको छ। लगातारको वर्षातले जिल्लाका अधिकांश स्थानीय तहबाट हुँदै आएको सदरमुकामसम्मको यातायात सेवा बन्द भएको छ। सडकको विभिन्न ठाउँमा पहिरो गएको छ भने कतिपय ठाउँमा खाल्टाखुल्टी परेको छ। सदरमुकामबाट उत्तरी क्षेत्र सडानन्द नगरपालिकासँग जोडिने भोजपुर दिङला सडक हिलाम्य भएपछि यात्रु तथा ढुवानीका साधन सञ्चालनमा आउन समस्या भएको छ। सडकका कारण कृषि उपज र दुध सङ्कलनमा पनि समस्या भएको छ। त्यस्तै सुत्केरी तथा गर्भवती, आकस्मिक बिरामी र प्राकृतिक प्रकोपका कारण कुनै पनि विपद आएमा अस्पताल पुग्न पनि समस्या हुने चिन्ता स्थानीयको छ। जिल्ला सदरमुकामबाट हतुवागढी, आमचोक, शिल्पा सिलिछो गाउँपालिका लगायतका ठाउँमा पनि सवारी साधनको आवागमनमा समस्या भएको छ।
इटहरीमा रक्तदानका लागि विभिन्न सङ्घ संस्थाहरूसँग आग्रह गरेर रक्तदान कार्यक्रम गरिँदै आएको छ। मानव उपचारका लागि आवश्यक पर्ने रगत व्यवस्थापनदेखि अन्य मानवीय सेवाका क्षेत्रमा नेपाल रेडक्रस सोसाइटीले कोरोना कहरका समयमा समेत रगत अभाव नहोस् भनेर रक्तदान कार्यक्रमलाई जोड दिँदै आएको हो। कोरोना संक्रमण फैलिरहेको समयमा रक्तदान कार्यक्रम हुन छोडेको तर्फ मध्यनजर गर्दै इटहरी क्षेत्रमा रेडक्रस आफैले रक्तदान गर्नेदेखि लिएर सङ्घ संस्थाहरूलाई आग्रह गरेर समेत रक्तदान गराउँदै आएको नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति विमल पौडेलले बताए। उनले नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानमा सङ्कलन हुने रगतमध्ये इटहरी क्षेत्रबाट मात्र 35 देखि 40% सङ्कलन हुने गरेको समेत जानकारी दिए। इटहरी क्षेत्रबाट विगतका दिनहरूमा रक्तदान कार्यक्रम हुँदै आएको भए पनि पछिल्लो समय कोरोना कहरका समयमा रगत अभाव हुन नदिन आकस्मिक रूपमा रक्तदान कार्यक्रम समेत गर्ने गरिएको छ। कार्यक्रममा 106 जनाले रक्तदान गरेका छन्। कलवार सेवा समिति सुनसरीका अध्यक्ष गोपीलाल भगतले विश्व कोभिडको महामारीमा रहेको समयमा मानिसहरूलाई आवश्यक पर्ने रगत अभाव नहोस् भनेर रक्तदान कार्यक्रम गरिएको जानकारी दिए।
विश्व साइकल यात्रीको रेकर्ड राखेका पुष्कर शाहीको 41 सदस्यीय टोलीलाई झापामा स्वागत सम्मान सहित विदाई गरिएको छ। कोरोना भाइरसका कारण कमजोर बनेको आन्तरिक पर्यटनलाई माथि उठाउने उद्देश्यले पूर्वी नेपालको इलाम स्थित श्री अन्तुबाट राराको मुगुसम्मको साइकल यात्राको क्रममा झापा आएको टोलीलाई आइतबार जेनियम युवा क्लब मेचीनगर 10 र मेची राइडर्स एसोसिएसन मेचीनगरले धुलाबारीमा स्वागत सम्मान सहित विदाई गरेको हो। उनीहरूले 27 दिनको अवधिमा 1800 भन्दा बढी किलोमिटर दूरी पार गर्दै रारातालमा पुगेर यात्रा समापन गर्ने जेनियम युवा क्लबका अध्यक्ष धनराज थापाले जानकारी दिए। शनिबार श्री अन्तु पुगेको टोलीलाई पूर्वाञ्चल क्षेत्रमा साइक्लिङलाई स्थापित गर्ने साइकल प्रेमी योगेन्द्र थापाले स्वागत सम्मान गरेका थिए। साथै उनीहरूको सम्मान तथा हौसलाका लागि थापाले खाने तथा बस्नेको प्रबन्ध मिलाएका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।